नमस्कार गाइस, छोटो इन्फर्मेसन भिडियोहरू हजुरहरूमाझ लिएर आएको छु। आज मैले यो पाई नेटवर्कको बारेमा हजुरहरूलाई थाहा पनि छ होला। पाई नेटवर्कले अब धमाका गर्ने हल्ला बजारमा आइरहेको छ। धमाका गर्छ गर्दैन त्यो त भोलिको समयले नै देखाउँछ। तर यति भन्न चाहन्छु कि तपाईँहरूले पाई नेटवर्क माइनिङ गरिराख्नु भएको छ भने कन्टिन्यू नै गरिराख्नुहोस्। भोलिको न्युज राम्रो नै आउनेछ। मार्केटमा त्यसको भ्यालु $135 या त्योभन्दा बढी हुन्छ भन्ने जति नै हल्ला आए पनि न्युज चाहिँ अहिलेसम्म आएको छैन। पाई माइनरहरूले चाहिँ माइन गरिराख्नु होला, नछोड्नु होला बिचमा। र यो जुन बिचमा यो फेसबुकहरू सोसल मिडियामा पोस्ट गरेर चाहिँ तपाईँ पाई बेच्न चाहनुहुन्छ भने यति डलर दिन्छु यति यति भन्नेहरूको पछि चाहिँ नलाग्नु होला। किनभने तपाईँले आफ्नो वालेट एड्रेस सेयर गर्दाखेरि चाहिँ तपाईँको वालेटमा भएको सबै पाई जुन माइनिङ गरेको एमाउन्ट छ, जुन पाईको भ्यालु छ, त्यो भोलि सबै उनीहरूले चाहिँ ट्रान्सफर गर्छन्। त्यो भएको कारणले गर्दा यदि केही आउँदैन, बस माइनिङ गर्न मात्रै आउँछ भने पनि सिर्फ माइनिङ मात्रै गर्दै बस्नु होला भन्न चाहन्छु। अब यसको रेट, यसको भ्यालु फाइनरहरूले नै फिक्स गर्ने हो। जति यसको भ्यालु बढ्दै जान्छ त्यति नै यसको रेट बढ्ने भएको कारणले गर्दाखेरि पनि बस वेट गर्नु त्यो समयको। जब यो लिस्ट हुन्छ, लिस्ट हुनासाथ यसको रेट के कतिमा आउँछ त्यो समयले नै बताउँछ। हल्लाको पछि चाहिँ नलाग्नुहोस्। मैले पनि 2019 सायद 19-20 को बिचबाट नै मैले नि पाई डाउनलोड गरेँ र डाउनलोड गरेर माइनिङ गर्न सुरु गरेको थिएँ। बिचबिचमा धेरै नै हल्ला आएका थिए। बिचमा युट्युबरहरू विभिन्न सोसल मिडियाहरूमा चाहिँ यो स्क्याम हो, यसले चाहिँ तपाईँको डेटाहरू लिन्छ, भोलि प्रब्लम हुनसक्छ भन्नेहरू हल्ला आइरहेका थिए। त्यही भएर अहिले पनि म हजुरहरूलाई भन्न चाहन्छु, हल्लाको पछाडि नदौडिनुहोस्। त्यो बेलामा 2013 सायद 2012-13तिर म कतारमा हुँदाखेरि पनि बिटकोइनको हल्ला थियो। एउटा बिटकोइन किन्न सक्ने हैसियत हामी सबैमा थियो, हल्ला थियो, तर थाहा थिएन होइन कसरी किन्ने, कसरी किनेर हामीले राख्न सकिन्छ भन्ने कुराहरूको बारेमा ज्ञान थिएन। त्यो ज्ञान नभएको कारणले गर्दाखेरि हामी त्यसबाट टाढै बस्यौँ है। हल्ला पनि ए यो किन्यो भने यस्तो हुन्छ, फस्छ पैसा यताउता होइन, किनकि नेपालमा युनिटीले पैसा फसाइरहेको अवस्था थियो। त्यो भएर विश्वास गर्न सकिएन। तर आज हेर्नुहोस् त्यही बिटकोइनको भ्यालु कतिसम्म बढिसकेको छ। यस्तो हुन्छ, तपाईँ आफूले रिसर्च गर्नुपर्ने हुन्छ, यो के रहेछ त, कसरी हामीले यसमा इन्भेस्ट गर्न सक्छौँ, यो सही हो होइन। तपाईँले यसमा पैसा पनि इन्भेस्ट गर्नुपर्ने होइन। पाई नेटवर्कको कुरामा चाहिँ तपाईँले एप्लिकेसन डाउनलोड गर्नुभएको छ र बस 24 आवरभित्र तपाईँले एकचोटि माइनिङ गर्नुपर्ने अवस्था आउँछ। मैले 2019देखि माइनिङ गरिरहेको छु। म देखाउँछु हजुरहरूलाई पछि समय आएपछि कति माइनिङ गरेँ, मैले कति रिफर गरेँ, कति इन्भाइट गरेँ होइन। अब तिनले पनि केवाइसी गर्नुपर्ने आवश्यकता हुन्छ। उनीहरूले केवाइसी गरेपछि जुन ट्रान्सफर हुनुपर्ने थियो त्यो चाहिँ अहिले अनभेरिफाइड भएर बसिरहेको छ। उनीहरूले जब केवाइसी गर्छन् होइन, त्यो पछि त्यो ट्रान्सफरमा आउँछ। अहिले चाहिँ मेरो ट्रान्सफर ब्लक भएर बसेको छ त्यो एमाउन्ट जुन चाहिँ अनभेरिफाइड भएको छ। हो, त्यस्ता धेरैका छन्। त्यही भएर चाहिँ बिलिभ आफूमा गर्नुहोस्, आफूले चाहिँ माइनिङ गरेर नछुटाउनुहोस् भन्छु। चाँडै नै राम्रो न्युज आउँदैछ, हेरौँ, आशा गरौँ हामीले गरेको दुःख, हामीले दिएको समय सायद खुसीमै रूपान्तर हुन्छ। भ्यालु जति नै किन नआओस् होइन, तर केही त आयो भन्ने आश त हुन्छ नि त। आजको लागि यति नै, फेरि अर्को भिडियो लिएर आउने बाचा गर्छु। तर लाइक, कमेन्ट र साथ दिन चाहिँ नभुल्नु है।